आफ्नै देशमा आफ्नै परिवारसँग बसी पेट भरिरहनु भएको छ। बरु निमुखा जनतालाई राहत पुग्ने गरी इमान्दार भएर यति भनिदिनुहोस्, तपाईहरूले नै निर्माण गर्न लगाएको पाठ्यक्रम पढेका र तपाईहरूकै गुणस्तरहीन अध्यापनका कारण दैनिक विदेशीका लाखौँ युवालाई अब देशमै बसेर पेट भर्नका लागि हामीले आन्दोलनपछि प्राप्त गर्ने सेवा सुविधा यही रोजगारी सिर्जना गर्ने काममा लगाइयोस् सरकार भनेर यति भन्नुभयो भने तपाईहरूलाई सबैले साँच्चीकै गुरु मान्नेछन्, नत्र तपाईहरू स्वार्थी पाण्डवहरूका गुरु द्रोण जस्तै हुनुहुनेछ, एकलव्यको औँला काट्ने। लागौँ आजका खास विषयवस्तुतिर। नेपाल शिक्षक महासङ्घको अहिले सरकारका विरुद्ध चलिरहेको आन्दोलन केवल जुङ्गाको लडाइँ मात्रै हो। यो झन्डै 7 वर्ष पुरानो खिल पल्टिसकेको लडाइँ पनि हो। यसभन्दा अगाडिदेखि नै यस्तै माग राखेर काठमाडौँ केन्द्रित आन्दोलन गरी सर्वसाधारण।